साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र आज म तपाईहरुलाई देखाउन गइरहेको छु बिरयानी कसरी बन्छ र इफ्तारीमा पनि हामी बिरयानी खान गइरहेको छौँ। त्यसैले म भन्न चाहन्छु, let the battle begin. यहाँ तपाई हेर्न सक्नुहुन्छ साथीहरू, what is this? This is
यो हो तपाईको long grain basmati rice.
this is long grain basmati rice.
यसलाई चाहिँ हामीले यो चामललाई हामीले लङ ग्रेन चामल हामीले इन्डियन चामल युज गरेका थियौँ।
Yes, यस.
यो चाहिँ 50% मात्र कुक भएको छ। किन भन्दाखेरि हामी यसलाई मासुसँग हालेर दम लाउँछौँ नि त बिरयानीमा।
Oh my god. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ प्याज यहाँ बनाउनु यो चाहिँ
यो 50% मात्र पकाउने हो। अनि यहाँ चाहिँ हामीसँग रहेको छ चिकन। हामी जति चामल युज गरिरहेको छौँ त्यति नै चिकन लिने।
झिँगालाई उडाउ, झिँगा उड्दैछ।
झिँगा यो यसलाई हामी ब्याकग्राउन्डबाट योलाई त्यो इग्नोर गरिदिउँ।
यसलाई हामी एडिट गरेर हटाइदिन्छौँ। ओ इग्नोर, सरी, झिँगालाई इग्नोर गर्नु साथीहरू,
अनि यसमा चाहिँ हामीले के हालेको छौँ भन्दाखेरि यसमा हामीले 1 किलो चिकन लिएको छौँ र 1 किलो यो चामल पनि हो है त। यो दुइटै क्वान्टिटी बराबर राख्नुपर्छ, किन भन्दाखेरि यो अहिले धेर भएन, किनभने यो चामल बढ्छ नि त, तर यो चिकन बढ्दैन, त्यही भएर यो अलिक थोर देखेको, तर यो 1 किलो चामल नै हो।
बराबर क्वान्टिटी हुनुपर्छ।
अनि यसमा हामीले दही हाल्ने, यदि 1 किलो छ भने हामीले दही 200 ग्राम हाल्ने। अनि त्यसपछि बिरयानी मसाला, धनियाँ दुलो, खोर्सानी दुलो, नुन, अनि बिरयानी मसाला जुन त्यो एउटा खडावाला मसाला हुन्छ नि नपिसेको, त्यो हाल्ने। अनि त्यसलाई म्यास गरेर हामी त्यसलाई 1 घन्टा छोडिदिने। 1 घन्टा छोडेपछि
म्यास गरेर हामी त्यसलाई मेसी बनाइदिने, रोनाल्डो चाहिँ नबनाउनु साथीहरू।
अनि यहाँ चाहिँ हामीले नर्मल टमाटरको जुन अचार हुन्छ, नर्मल हामीले टमाटरको अचार पिसिसकेका छौँ। र यता हाम्रो प्याज पनि पाक्दै गर्दैछ, किन भन्दाखेरि हामी यही प्याजको स्टफिङ गर्छौँ नि त।
स्टफिङ भनेको तपाईँहरूलाई थाहा नहुन सक्छ साथीहरू। स्टफिङ भनेको के हो भनेदेखि साथीहरू, के भनेको त्यो भनेको
स्टफिङ भनेको चाहिँ त्यो चाहिँ माथिबाट राखेर अनि त्यसको फ्लेभर चाहिँ जे होस् राम्रो आउँछ। अनि यो चाहिँ हामीले यसमा के हालेको छौँ भन्दाखेरि हामीले अदुवा हाल्यौँ, टमाटर 2-3 वटा लिने, मासु जति छ त्यसको ठ्याक्क 50 ग्राम लिने टमाटर अनि अदुवा, लसुन, यो हेर्न सक्नुहुन्छ। अनि यसलाई हामीले मिक्सरमा पिस्छौँ, त्यही भएर मैले सानो धेरै मसिनो गरिनँ है त। अब यसलाई हामी पिस्न दिन्छौँ। यो चाहिँ
अब हामी पिस्न दिन्छौँ। मेरो मम्मीले जाँदै हुनुहुन्छ पिस्नको लागि। मेरो मम्मी पिस्न जाँदै हुनुहुन्छ टमाटरको चटनी।
अनि यसमा हामीले प्याज कति लिने भन्दाखेरि यदि 1 किलो चिकन छ भने हामीले प्याज तपाईँले धेरै मनपर्छ भने 300 ग्राम लिन सक्नुहुन्छ। अब ठिक ठिक खाने भने चाहिँ 250 ग्राम हो।
250 भनेको तपाईँहरूलाई नथाहा हुन सक्छ साथीहरू, 250 भनेको 250 ग्राम साथीहरू नेपालीमा है।
यसलाई हामीले अब गोल्डेन ब्राउन हुन्जेलसम्म यसलाई हामीले पकाउने हो।
तपाईँ त्यहाँ आवाज सुन्न सक्नुहुन्छ ग्राइन्डरको अथवा मिक्सरको ग्यार ग्यार गरिरहेको छ। मेरो मम्मीले टमाटरको अचार बनाउँदै हुनुहुन्छ साथीहरू। तर मेरो बहिनीले चाहिँ मलाई बोल्न दिएकै छैन साथीहरू, एकदम बोल्छ, बोलेको बोले बोलेको बोले गर्छु। अब तपाईँहरूको मनमा जिज्ञासा हुन सक्छ होला साथीहरू कि बहिनीको अनुहार किन नदेखाएको भनेर। किनकि साथीहरू अस्ति मैले एकचोटि अनुहार देखाएको थिएँ, त्यसपछि मेरो युट्युबमा स्ट्राइक आयो, कम्युनिटी गाइडलाइन्स स्ट्राइक भनेर। त्यसपछि युट्युबले मेरो च्यानलमा स्ट्राइक ठोकिदियो। 3टा स्ट्राइक 90 दिनमा आयो भने च्यानल हुन्छ। त्यो कारणले गर्दाखेरि म अनुहार देखाउन सक्दिनँ। मलाई त लाग्छ 4 चोटि मैले देखाएँ भने च्यानलमा मेरो बहिनीको अनुहार युट्युबै डिलिट हुन्छ लाग्दैछ। मेरो च्यानल युट्युब पुरै ब्यान्डै हुन्छ, डिलिट गरिदिन्छ भन्छ, म जङ्गलतिर जान्छु जसले युट्युब बनाउनु भएको हो साथीहरू।
अब प्याज हाम्रो कति पाएको हेर्नु त, त्यहाँ कति पाएको, गोल्डेन ब्राउन हुन्जेलसम्म।
प्याज जति देख्छ त्यति नै पाकेको छु।
ए दाइ, गोल्डेन ब्राउन भएको छ कि छैन?
गोल्डन ब्राउन कलर त मलाई थाहा छैन,
पाइलो पाइलो भएको छ।
पहिलो पहिलो त पहिलो पहिलो अहिले हुँदैन।
अब हेर्नुहोस् यहाँ हाम्रो यो पनि आइसक्यो। यो जुन हामीले पिस्न दिएको थियौँ नि त्यो टमाटर हामीले अलिक नकाटिहाल्दा नि यतिको पिस हेर्नु त, त्यही भएर काट्नु परेन।
ओके गाइज, र तपाईँहरू छेउछाउबाट भिडियो हेर्दै हुनुहुन्छ भने आउनु होला हाम्रो घरमा बिरयानी खानको लागि, मतलब कुखुराको बिरयानी हो। र तपाईँहरू खसी अथवा मटन बिरयानी खान चाहनुहुन्छ भने ईदमा आउनुहोला। ईदमा सबैजनालाई welcome छ। र ईद कहिले हो तपाईँ आफै पत्ता लगाउनु। र मेरो घर आउने साथीहरू जतिजना पनि मेरो सब्सक्राइबर, मेरो फ्यानहरू, मलाई माया गर्ने जनताहरू हुनुहुन्छ, तपाईँहरू ईदमा आउन सक्नुहुन्छ। सबैजनालाई यहीँबाट मैले इन्भिटेसन दिएँ साथीहरू।
यता मैले एउटा मसला भेटिरहेको छुइनँ, जसरी मैले आफ्नो भविष्य भेटेको छुइनँ नि त्यस्तै।
साथीहरू यहाँ सुन्नुभयो तपाईँले,
मैले मेरो भविष्य पनि यस्तै अन्धकार छ दाइ होइन। मैले एउटा मसला राखेको थिएँ नपिसेको, त्यो म फोनमा आज छैन हो, कहाँ खोज्नु
ओ मेरो बहिनीले खोजिरहेको रहेछ मसला अघिदेखि। जसरी उसले आफ्नो भविष्य खोजिरहेको छ भेटिरहेको छैन, किनकि उसको भविष्य अन्धकारमा छ साथीहरू।
होइन। आफ्नो भविष्य त्यस्तै हो कि म नेपालको पनि भविष्य खोजिरहेको छु, नेपालको भविष्य खोजिरहेको छु। अनि मेरो दाइले मेयर बनिसकेपछि, प्रधानमन्त्री बनिसकेपछि
प्रधानमन्त्री होइन, मेयरसम्म मात्र जानु साथीहरू, मेयरभन्दा माथि नजाने, मेयरै हो। म रामधुनीमै सीमित बस्ने, योभन्दा बाहिर नजाने।
अब यो मसला चाहिँ अलिक भेटिरहेको छुइनँ होइन, अब यस्तै यस्तै छ।
के हाल्ने?
अब सानो पुरिया थियो, त्यो गाँजाको पुरिया भन्छ,
है गाँजा साँझ नभन् होइन साथीहरू, त्यो जे पाए त्यो होइन, गाँजा साँझ नभन्।
त्यस्तै पुरिया थियो, त्यत्रै पुरिया थियो क्या,
यहाँ मेयरको पदमा उठ्ने बेला हो मतलब साइज चाहिँ त्यत्रो थियो, तर तैँले चाहिँ कसरी थाहा पाइस्?
भन्नु हुँदैन।
साथीहरू त्यस्तो नराम्रो भन्न खोजेको नि गाँजा मतलब सानो साइज थियो भनेको यत्रो भन्न खोजेको साथीहरू होइन, त्यसो नराम्रो चाहिँ नठान्नु होला।
यो अहिले चाहिँ अलिक भेटिरहेको छैन होइन। अब तपाईँहरूले अब
यो चाहिँ हेर्न सक्नुहुन्छ rice, this is rice, this is धनियाँको अचार एन्ड झिँगाहरू चाहिँ एकदमै धेरै आएको छ। म माछा मासु अलि हुँदाखेरि मिठो भएर झिँगाले चाहिँ स्वाद लिँदै साथीहरू।
किन भन्दाखेरि एकदम मिठो बनिरहेको छ नि त।
यहाँ हेर्नु, तपाईँहरूलाई मासु मन पर्छ तर झिँगा मन पर्दैन, किन मन पर्दैन? झिँगामा पनि त मासु हुन्छ, मासु मासु भनेको एट्र्याक्ट हुनु हो, सरी मासु मासु रिपेल हुन्छ साथीहरू।
खै दाइ, म त
अब झिँगा चाहिँ खान चाहिँ मिल्दैन खान, तर मन पराउनु न जे भए पनि होइन।
खै त भेटेकै छैन हौ यहाँ। अब हाम्रो भ्लग के गर्ने, मसला मानेको
साथीहरू मसला भेटिरहेको छैन होइन, तपाईँहरूलाई अब म के भन्नु,
सानो पुरिया थियो क्या, सानो।
सानो पुरिया थियो अरे भन्दैछ साथीहरू होइन।
मेरो बाउलाई खैनी सम्झेर खानुभयो क्या हो माडेर।
के भन्दैछ, यो त आफ्नो बाबाको पनि बदनामी गर्दैछ।
होइन खानुहुन्छ नि त तेरो बाबा खैनी
बाबादेखि लिएर यो त आफ्नो रोस्ट आफै गर्छ, दाइको पनि रोस्ट गर्छ, बाउको पनि गर्छ, मम्मीको पनि गर्छ, सबैको रोस्ट, नेपालको पनि रोस्ट गर्छ।
होइन कि ऊ त्यो म हेर्नु यहाँ कति खोरस त्यो हेर्नु कति कालो छ त्यो खुट्टा हेर्नु तपाईँको।
ल ठिक छ, घुसै गेली। मम्मीले भन्दै हुन्छ के हो छोरी दिमाग ठिक भएको छैन भन्दै हुनुहुन्छ होइन, जे भए पनि मजाक गरेको
म यो घरमा जन्मेर मेरो त्यही दिनदेखि मेरो दिमाग खराब भइसक्यो क्या।
है, त्यस्तो नभन्छ जे पाइ त्यही। फेरि साथीहरू त्यो जे पाइ त्यो चाहिँ नठानिदिनु होला, जे पाइ त्यो नभने यतिकै जिस्केर भनेको।
यो मसला चाहिँ कहाँ
पछि फेरि मेरो बहिनीको बिहे भएन भने जिन्दगीभर यसलाई बजाएर मलाई नै खुवाउनु पर्छ साथीहरू।
अहिले त म तपाईँले पाल्दैछु त दाइ।
छोड्दै यो कुरा एकदम राम्रो छ मेरो बहिनी साथीहरू, राम्रो छ जे भए पनि। कुनै कुनै बेला धेरै बोल्छ, त्यही हो बानी, धेरै बोल्ने बानी चाहिँ मन पर्दैन। र साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ मेरो बहिनीले एकदम प्याज पनि निकालिसक्नु भएको छ।
यो प्याज त मैले निकालेँ कि दाइ, मैले यो खोज्दा खोज्दा यताउति मैले यहाँ राखेको थिएँ नि त, पछिबाट त यो कहाँ रहेछ थाहा छ? यो कुडामा रहेछ क्या, यो गाँजाको पुरिया।
के हौ के ए गाँजा पुरिया भन्छ त्यो देखिएन।
यो यत्रै छ नि त, यत्रै छ नि।
ओ my God. र यहाँ साथीहरू तपाईँ हेर्न सक्नुहुन्छ उहाँले भेटिसक्नु भएको छ। यसको नाम चाहिँ के हो?
यसको नाम हो गरम मसला।
गरम मसाला। मेरो जिन्दगी गरम मसाला, तेरी जिन्दगी गरम मसाला, गरम मसाला।
यो चाहिँ कुडामा थियो, मेरो भविष्य जस्तै कचडामा।
कुडा भनेको के हो?
कचडामा।
ए कचडामा रहेछ।
अब हामीले तेल, यसमा तेल हालेको छौँ होइन। अघि हामीले प्याज फ्राई गरिरहेको थियौँ नि, प्याज निकाल्यौँ, तेल त रहिरहन्छ नि त।
र तपाईँ रेसिपी एकदम मजाले ठ्याक्कै चाहियो भने कमेन्ट गर्नुहोला रेसिपी भनेर, र म तपाईँहरूलाई रेसिपी दिनेछु।
ए
तर त्यसको लागि चाहिँ कमेन्ट गर्नु पर्यो, कमेन्ट गर्नु भएन भने मलाई थाहा हुँदैन।
अब हामीले यो मसला हाल्यौँ होइन। यो भाँडा चाहिँ हाम्रो स्पेसल हाम्रो बाउले कतारबाट ल्याउनु भएको, यो 10 वर्ष कमाइ ल्याउनु भएको हो। अनि त्यसमा हामीले तेजपत्ता नि हाल्छौँ है त दुईटा।
ओ my God, यो हाम्रो बाबाको 10 वर्षको कमाएको भाँडो हेर्न सक्नुहुन्छ साथीहरू।
अब यहाँ हेर्नु त चिकन, हाम्रो चिकन एकदम माइग्रेन भइसकेको छ।
यहाँ चिकनमा प्याज हाल्नु भएको रहेछ, थोरै चलाउँदै हुनुहुन्छ मेरो बहिनीले चिकनलाई।
थोरै हामी यसमा प्याज हाल्छौँ। अब यसलाई चलाइदिने, यसलाई चलाउने अनि यसमा त खनाइदिने।
Oh my God, oh my God, यो
यसलाई चलाउने,
त गर्लफ्रेन्ड जल्नेवाला नै जस्तो छ त आएको त नि। जस्तो अरू केटीलाई आफ्नो बोयफ्रेन्डसँग हेर्दाखेरि केटीहरू जल्छन्, यो त त्यस्तै वाला जलाइ भइरहेको छ साथीहरू।
बास्ना आयो,
बास्ना आउँछ बिस्तारै पाकेपछि। र साथीहरू तपाईँको बिरयानी मिठो छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि बास्ना मिठो आउनु पर्यो, मिठो च्वास्सै, अब सरी च्वास्सै होइन, त्यो चटपटै हुन्छ।
बास्ना आउँछ नि त। अनि यो हालेपछि यसलाई एटलिस्ट अहिले चलाउने ताकि तेलमा पुरै मजाले मिक्स होस् भनेर होइन। तर बिरयानी चाहिँ भर्सक चुलोमै पकाउनु होला, किन भन्दाखेरि ग्यासको आगो सानो हुन्छ र यो सबै प्यान चाहिँ मजाले त्यो बस्नु सक्दैन, तेरो मजाले कुनै कुनै ठाउँ नपाक्नु सक्ला।
अब तपाईँहरू ग्यासमा पकाउँदै हुनुहुन्छ भने चुलोको पनि व्यवस्था गर्नुपर्छ मिठो बिरयानी खानको लागि। मिठो खान चाहनुहुँदैन भने तपाईँ त्यही त्यसमा ग्यासमा बनाउन सक्नुहुन्छ साथीहरू। अथवा तपाईँको त्यो जुन हुन्छ नि ग्यासबाट निस्किन्छ कम निस्किन्छ, त्यसमा एकदम धेरै निस्किन बनाउनु होला साथीहरू। त्यसपछि तपाईँको बिरयानी मिठो अडेली काँडेली च्वास्सै हुन्छ साथीहरू।
अनि यो अघि जुन हामीले मसला पिस्न दिएको थियौँ नि, अघि मैले देखाएको थिएँ टमाटर, अदुवा अनि लसुन होइन, त्यो पेस्ट हो, यसमा हालिदिने। तपाईँहरूले पिरो कति खानुहुन्छ त्यो अनुसारले मसला हाल्नु होला। हाम्रो घरमा चाहिँ अलिकति कसै कसैलाई चाहिँ समस्या भएको हुनाले चाहिँ हामी अलिक मसला कम गरे हो। अनि यो जुन छ नि यो आरीमा फ्लेभर थियो होइन, कन्जुस चाहिँ हामी होइन, हेर्नुहोस् गाइस, यो चाहिँ अलिकति फ्लेभर थियो, फ्लेभर कहीँ नजाओस् भनेर चाहिँ पानी हामीले युज गरे हो। अनि टक्कै यसलाई हलाइदिने, खनाइदिने।
यसलाई हामीले ठ्याक्क अहिले हामीले टाइम हेरेर 30 मिनट पाक्न दिन्छौँ लो फ्लेममा, एकदम आँच कम गरेर यसलाई पाक्न दिन्छौँ। किन भन्दाखेरि यो मासु पाकेपछि मात्र हामीले चामल लाउँछौँ। यो चामल लगाएपछि हामी 10 मिनट मात्रै यसलाई ग्यासमा राख्ने हो क्या, यसमा चुलोमा चाहिँ। तपाईँसँग ग्यास छैन, चुलो छैन भने चाहिँ जस्तो त्यस्तै पकाएर खानु नभएको त। हामीसँग ग्यास पनि छ, चुलो पनि छ। किन भन्दाखेरि हाम्रो युट्युबबाट एकदम कमाइ भइरहेको छ।
त्यस्तो नभन, मोनिटाइज पनि भएको छैन।
उनीहरूलाई के त?
ए।
उनीहरूलाई लाग्दैन मोनिटाइज भइसकेको छ, त्यही भएर सब्सक्राइब गर्दैनन् क्या, हेर्दैनन् भिडियो।
होइन, गर्छ सब्सक्राइब त।
गर्नु होला, होइन?
सब्सक्राइब चाहिँ गर्छन्, भिडियो चाहिँ हेर्दैन।
अनि
साथीहरू, तपाईँहरू भिडियो पनि हेर्नुहोला, सब्सक्राइब गरेर चाहिँ कृपया नभाग्नुहोला।
कलर रहेको छ कि यो जुन हामी नर्मल कलर हुन्छ नि, red colour, orange red colour जुन जलेबीहरूमा हाल्छौँ नि, आलु चपहरूमा, हो त्यही कलर थोरै हाल्यो भने चाहिँ यसको कलर चाहिँ अलिक अब हेर्नु यो पहेँलो छैन, यो रातो रातो हुन्छ। अब यति हालेपछि काम बन्छ। किन भन्दाखेरि बिरयानी खाँदाखेरि रातो रातो कलर हुन्छ नि, त्यो चाहिँ कलरै हुन्छ है गाडी। हेर्नु यो रातो भयो नि अलिअलि, कस्तो राम्रो कलर आयो। यो चाहिँ हाल्नु होला।
जसरी साथीहरू यहाँ कलर हालेपछि बिरयानीमा कलर आयो अथवा रङ आयो, त्यसरी नै तपाईँको जिन्दगी एकदमै उदास छ अथवा केही चिजको खाँचो छ, आफ्नो जिन्दगीलाई पनि रङ्गी चङ्गी बनाउनु होला, कलरफुल बनाउनु होला, अनि मात्र जिन्दगी सुख दुःख।
कलरफुल बनिरहेको छैन मेरो दाइको भिडियो हेर्नु होला, तपाईँको
कलरफुल बनेको छैन भने हाम्रो भिडियो हेर्नु होला, इन्जोय गर्नु होला। त्यसैले आफ्नो जिन्दगी कलरफुल बनाउनु, सुख खुसी र कहिलेकाहीँ थोरै दुःख हुन्छ, त्यो लिएर चुप न, मलाई बोल्न दे। सुख दुःख लिँदै होइन, थोरै दुःख धेरै खुसीलाई लिँदै सबैले साथ लिएर अगाडि बढ्नु होला। म सबैजनालाई यो शुभकामना दिन चाहन्छु।
यो मेरो बाउले कतारबाट ल्याउनुको, यो भाँडा चाहिँ नेपालमा पाउँदैन। तर तपाईँकोमा छ भने चाहिँ घमण्ड नगर्नु, तर यो हाम्रो गाउँमा चाहिँ छैन। यो स्पेसल बिरयानी भाँडा हो। यसलाई यसरी राखेपछि, यो यसरी थिचेपछि, यसलाई अलिक धेरै नै भएछ, यसरी थिचेपछि अनि यस्तो गरेपछि ढक्कन लाग्यो है त। यो जतिसुकै गरे पनि जिन बाबाले पनि यो खोल्नु सक्दैन।
र साथीहरू, तपाईँहरूलाई जिन भन्ने चिज थाहा छैन भने म तपाईँहरूलाई जानकारी गराउन थालेँ। जिन भनेको साथीहरू